हाम्रो नेपालको संविधान 2072 मा त कानुन बनायो होला भनेर त नेताहरूले सबै त्यो भित्र त त्यो संविधानको भित्रमा त सबै धारै धारा बनाएर राखेको छ। अनि कहाँबाट हुन्छ समस्याको समाधान? अनि अहिले सबै नेताहरूको म कुरा सुन्छु कि खालि त्यो संविधान भित्रैबाट समस्याको समाधान खोज्नुपर्ने, संविधानको भित्रैबाट चाहिँ समस्या समाधान खोज्नुपर्ने भन्छ। अनि त्यो संविधानमा त कानुन, नियम, कानुन, नीति लेख्ला भन्दाखेरि त सबै धारा लेखेर बसेछ। अनि त्यही भएर पो नेताहरूले त्यो भित्रबाट खोज्नुपर्ने भनेर त कहाँ के लेखेको भन्ने कुरो नै थाहा रहेनछ। कस्तो पङ्गु नेताहरूलाई चुनेर राखेको छौँ हामीले त। यो नेपालको नेताहरू त सबै पङ्गु पो रहेछ त। अनि त्यो संविधानभित्र के लेखेको छ, कुन कुन धारा कुन दफामा चाहिँ राम्रो लेखेको छ, त्यो राम्रो धारा न ल्याउनु पर्ने ठाउँ यो यो ठाउँमा यो यो लेखाएको छ, यो यो ठाउँमा चाहिँ यो लेखाएको छ, यो अनुसार गयो भने यसले समस्या समाधान हुन्छ, यसले जनताको हितको लागि हुन्छ भन्ने कुरा पनि त्यति पनि थाहा नहुने कस्तो पङ्गु नेताहरू चुनेर राखेको रहेछ है साथीहरू तपाईँ हामीले त। अब यहाँ जति पनि नेताहरूले अहिले जो जेनजी आन्दोलनपछि पनि अझै पनि यिनीहरू के भन्छ, संविधान त्यही संविधानभित्रबाट समस्याको समाधान खोज्नुपर्ने भन्दै बसिरहेको छ। भनेपछि त अनि त्यो संविधानभित्र कहाँ के लेखेको भन्ने कुरै थाहा नभएको पङ्गु नेताहरूलाई भोट दिएर तपाईँ हामीले जिताएर राखेको रहेछ। अनि हुनु त यिनीहरूको काम भनेको नै त्यो संविधान पढ्नुभन्दा पनि मैले कहाँनिर पुगेर कति भ्रष्टाचार गर्ने, कुनमा कति भ्रष्टाचार गर्ने, कसले कति कमिसन खाने भन्ने मात्रै यिनीहरूको दिमाग भुटेको भएर पनि होला संविधानभित्र के लेख्यो भन्ने कुरो थाहा नपाएको, त्यो पनि हुनसक्छ है। अनि त्यसैले गर्दा जेनजी साथीहरूलाई म विनम्र अनुरोध के भन्न चाहन्छु भने यो अझै पनि तपाईँ हामीको यो आन्दोलनको लक्ष्य अनुरूपको काम भइरहेको छैन। यो सुशील कार्कीको नेतृत्वको बनेको सरकारले पनि यो अन्तरिम संविधान भनेर आइरहेको छ, तर यो अन्तरिम संविधान होइन, यो काम चलाउ यो चुनावी सरकार मात्रै भयो। अन्तरिम सरकार भने संविधान भनेपछि अन्तरिम संविधान आउनु पर्यो। पहिलाको त सबै कानुन खारिज गरेर यो प्रदेश सबै खारिज गरेर नयाँ अन्तरिम संविधान आउनु पर्यो। पुरानो संविधानको चाहिँ केही राम्रो धाराहरू अंशहरू ल्याएर चाहिँ त्यहाँ अन्तरिम संविधान ल्याउनु पर्ने। अब यहाँ त नेताहरू त्यो पुरानो नेताहरूले नै त्यो संविधानभित्र के लेखेको थाहा रहेनछ। अब त्यही संविधानभित्र खोजेर चाहिँ समस्याको समाधान गर्नुपर्ने भनेर चाहिँ कराइरहेछ। यो यो ठाउँमा यो यो लेखाएको छ, यो अनुसार जाँदाखेरि जनताको समस्या चाहिँ समाधान गर्न सकिन्छ, उचित हुन्छ भन्ने कुरा कुनै पनि नेताको दिमागमा देखेको रहेनछ। साथसाथै त्यो पुरानो नेताले त अब कति भ्रष्टाचार गर्ने कति कमाउने भन्ने धुनमा भएको होला, त्यसले गर्दाखेरि संविधानमा के लेख्यो भन्ने कुरो थाहा नपाएको होला। अनि त्यसैले गर्दाखेरि अहिले यो नयाँ बनेको यो अन्तरिम सरकारले त कमसेकम त्यो हेरेर अन्तरिम संविधान जारी गर्नुपर्ने, यो अन्तरिम सरकार जारी गरेन। जेनजी साथीहरू तपाईँ अलिकति सजग रहनु होला, किनकि तपाईँ हामीलाई यो अन्तरिम संविधान भनेर के अरे अन्तरिम सरकार भनेर चाहिँ यो चुनावी सरकार मात्रै गठन भइरहेको छ। तपाईँ हामीले भन्दा तपाईँलाई बुझाएको छ है। त्यसैले गर्दाखेरि म हालको पुरानो नेताज्यूहरूलाई, अहिले भूतपूर्व भएर भएको सबै नेताहरूलाई तपाईँहरूलाई थाहा छ कि त्यो संविधानभित्र के लेखेको छ भन्ने कुरा। अनि यो बारम्बार तपाईँहरू भन्दै हुनुहुन्छ यो संविधानभित्र रहेर समस्याको समाधान खोज्नुपर्ने भनेर मात्रै कराइरहेको सुन्छु। त्यो सबै समस्या जति त्यो संविधानभित्र लुकाएर राखेको हो त तपाईँहरूले, यो कुरो प्रष्ट ल्याउनु पर्यो। संविधानभित्र कहाँ कहाँ के के लेखाएको छ भन्ने कुरा तपाईँहरूले सुधारेर ल्याउनु पर्यो भन्ने कुरा चाहन्छु। सबैभन्दा मेरो प्राथमिकता कुरो भने अहिलेको सुशीला कार्की यो अन्तरिम सरकारलाई म के भन्न चाहन्छु भने अन्तरिम सरकार भनेर आइसकेपछि तपाईँहरूले अन्तरिम संविधान पनि अवश्य जारी गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।